नार्सिसिस्टिक वा म्यानिपुलेटिभ, मतलबी वा स्वार्थी मान्छेसँग डिल गर्ने तीन तरिकाहरू। नम्बर 1, उनीहरूलाई वास्तै नगर्नुहोस् के। उनीहरूलाई तपाईँको पोजिटिभ भएर वा नेगेटिभ जे भए पनि उनीहरूलाई तपाईँको रियाक्सन चाहिएछ के, हैन। तपाईँ खुसी वा दुखी भएको त्यो रियाक्सन हेरेर ऊ बडो खुसी हुन्छ के, हैन। वास्तै नगर्नुहोस् के, हैन। वास्ता नगरेपछि उल्टो उनीहरूलाई पोल्न सुरु गर्छ। नम्बर 2 मा चाहिँ हैन, अब मलाई तिम्रो हैन ओपिनियन, तिम्रो विचार वा तिम्रो डिसिजन हैन, तिम्रो भनेको कुराहरूसँग मैले चाहिँ तिमीलाई सोध्नु पर्दैन हैन। म आफ्नो डिसिजन आफै बनाउँछु र म आफ्नो बाटो आफै चुज गरेर हिँड्छु। I don't need your opinion and thinking. यो विचार राखेर हिँड्नुहोस् हैन। यस्तो गर्नाले के हुन्छ भने ओहो यसलाई त मेरो खाँचो नि परेन छ भनेपछि उल्टो उसलाई पोल्न सुरु गर्छ। नम्बर 3 मा हैन, उनीहरूलाई चाहिँ तपाईँको भ्यालुज, तपाईँको मोरल हैन, तपाईँको आत्मा हैन, तपाईँको सबै कुरामा एट्याक गर्न चाहन्छन् के उनीहरूले हैन। त्यो बाहेक हैन टोटल कन्ट्रोल गर्नलाई के हैन। अब तपाईँलाई यो कुराले के मतलबै गर्दैन, तपाईँ मुभ अन भइसक्नुभयो हैन, तपाईँले आफ्नो आफ्नो विचार आफै राख्नुहुन्छ हैन भने तपाईँले यो कुरा गर्नुभयो र अब तपाईँ उल्टो उसलाई जितिसक्नुभयो हैन। मलाई तेरो खाँचो छैन, मैले तिमीलाई जितिसकेँ भनेर तपाईँ साइलेन्स भएर हैन आफ्नै तरिकाले आफ्नो कन्फिडेन्स देखाएर हिँड्नुभयो भने त्यो नार्सिसिस्टिकहरूलाई उल्टै पोल्न सुरु गर्छन् र आफै जलेर बस्छन् के है। नार्सिसिस्टिकसँग डिल गर्ने यही तीन तरिका हुन्। हस् त, नमस्ते।